एभ्रिवान, यदि हजुर स्टडी पर्मिटमा हुनुहुन्छ, वर्क पर्मिटमा हुनुहुन्छ अथवा चाहिँ हजुरहरू पर्मानेन्ट रेसिडेन्सी हो भने चाहिँ हजुरहरूले फ्यामिली डक्टर फाइन्ड आउट गर्नु चाहिँ it's must priority है।
अब किन इम्पोर्टेन्ट हुन्छ त फ्यामिली डक्टर? हामी बिरामी हुँदा मात्रै होइन, हाम्रो एभ्री स्टेज अफ लाइफमा नर्मल चेकअप गर्दा होस् अर क्रोनिक डिजिजको केसमा होस्, हामीलाई इम्पोर्टेन्ट फिल त हुँदैन, तर हामीले मेक स्योर गर्नुपर्छ कि हामीसँग फ्यामिली डक्टर छ।
किन भन्दाखेरि यदि हजुरहरूलाई पर्सनलाइज्ड केयर चाहियो भने हाम्रो चाहिँ फ्यामिली डक्टरसँग चाहिँ हाम्रो हेल्थ हिस्ट्री हुन्छ, त्यही भएर यसले गर्दा हजुरहरूलाई इजी हुने भयो।
अनि त्यस पछाडिबाट यदि कुनै स्पेसलिस्टसँग जानु पर्यो भने चाहिँ फ्यामिली डक्टरको थ्रुबाट, रिफरलको थ्रुबाट चाहिँ जान सकिन्छ। अब हामी चाहिँ नेपालबाट आएको भएर हामीलाई नेपालको जस्तै फिल हुन्छ, डक्टरहरूलाई भिजिट गर्न, स्पेसलिस्टहरूलाई भिजिट गर्न सकिहालिन्छ नि भन्ने फिल हुन्छ। तर यहाँ चाहिँ विदाउट डक्टरको रिफरल हामी डाइरेक्ट स्पेसलिस्टसँग जान सकिँदैन। त्यही भएर यो बिचको कनेक्सन चाहिँ फ्यामिली डक्टरले गर्न सक्छ।
अनि अर्को कुरा भनेको यदि हजुरहरूसँग लिटल वान छ भने चाहिँ अब हजुरहरू चाहिँ अरू ठाउँमा गएर फलोअप गर्नको लागि इजी हुने भयो, होइन? लाइन लाग्नु परेन, कुर्नु परेन। अनि अर्को कुरा भनेको अब यदि इसेन्सियल केयर चाहियो बच्चालाई अथवा चाहिँ उसको लागि भ्याक्सिनेसनहरू भयो भने चाहिँ, अब यदि फ्यामिली डक्टर भयो भने चाहिँ भ्याक्सिनेसनहरूको लागि पनि इजी हुने भयो।
हो, अब फ्यामिली डक्टर भएन भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा either you have to go to walk-in clinic or urgent care अथवा हस्पिटलहरूमा इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसो भए वाक इन क्लिनिक हुँदाहुँदै किन फ्यामिली डक्टर चाहियो भन्ने क्वेसन आउन सक्छ।
अब वाक इन क्लिनिक गयो भने चाहिँ जस्तै हजुर हामीलाई चाहिँ एकदमै लङ टाइमसम्म वेट गर्नुपर्ने हुनसक्छ। वाक इन क्लिनिकमा चाहिँ हामी बिरामी छौँ, होइन? त्यो टाइममा यदि धेरै टाइम कुर्न पऱ्यो भने गाह्रो भयो, किनभने कहिले कहिले कस्तो हुन्छ भने 9 बजीदेखि अथवा 10 बजीदेखि वाक इन क्लिनिक खुल्ने हो भने 1 घन्टा अगाडिदेखि नै त्यहाँ लाइन भइरहेको हुन्छ। अनि हामीलाई त्यो बिरामी भएको टाइममा 3-4 घन्टा कुर्न पऱ्यो भने त एकदम गाह्रो हुन्छ नि त। फ्यामिली डक्टर भयो भने त इजी हुने भयो।
हाम्रो केसमा पनि एकचोटि उसलाई चाहिँ टिटीको सुई लगाउने केसमा हामीले चाहिँ हामीसँग फ्यामिली डक्टर थिएन, अनि हामी चाहिँ वाक इन क्लिनिकमा गएको थियौँ। अनि वाक इन क्लिनिकमा डक्टरले चाहिँ टिटीको सुई विथ पोलियो चाहिँ को प्रिस्क्रिप्सन दिएको रहेछ। अनि पछि हामी फार्मेसी जाँदाखेरि त्यो टिटी र पोलियो सँगैको वाला चाहिँ ब्याक अर्डर रहेछ, त्यो क्यानाडामा नै रहेन रहेछ। अनि पछि फेरि त्यसो भए टिटीको मात्रै दिएन त भन्दा फार्मेसीले फेरि तैँले अब डक्टरबाट फेरि टिटीको मात्रै प्रिस्क्रिप्सन लिएर आउनुपर्छ भनेर भन्यो। अब त्यो हामी फेरि डक्टरकोबाट प्रिस्क्रिप्सन ल्याउन जाँदाखेरि फेरि त्यो वाक इन क्लिनिक बन्द भइसकेको थियो। अब फेरि फेरि इमर्जेन्सी जानु पऱ्यो कि कतै जानु पऱ्यो। अब त्यो केसमा यदि फ्यामिली डक्टर भएको भए त फ्यामिली डक्टरले हामीलाई फेरि उयो त्यो प्रिस्क्राइब गर्न सकिन्थ्यो र हाम्रो टाइम पनि बच्थ्यो।
प्रिस्क्राइब
अब टिटीको सुई त फेरि 2 डेजभित्रमा लगाउनु पर्ने हुन्छ। अनि त्यो 2 डेज फेरि त्यही डक्टर फाइन्ड आउट गर्दा गर्दै लाइन बस्दा बस्दै गयो भने त त्यो फेरि हाम्रो लागि राम्रो हुँदैन।
फिजिबल भएन। अब हामीले फ्यामिली डक्टर इम्पोर्टेन्ट छ भन्ने कुरा त बुझिहाल्यौँ, होइन? तर यो फ्यामिली डक्टर फाइन्ड आउट गर्न अलिकति ट्रिकी हुनसक्छ अथवा अलिकति एक्जस्टिङ हुनसक्छ, तर it's worth it है। अब हजुरहरूको डिपेन्ड हुन्छ कि हजुरहरूलाई कस्तो फ्यामिली डक्टर चाहियो, आफ्नै कम्युनिटीको अथवा आफ्नै ब्याक होम कन्ट्रीको मान्छे, आफू कम्युनिकेसन गर्न इजी होस्, होइन?
कम्युनिकेसन।
अथवा चाहिँ हजुरहरूलाई चाहिँ आफ्नो लाइफस्टाइल बुझ्ने खालको डक्टर चाहियो, नजिकै होस्, यदि हजुरहरूसँग गाडी छैन भने त नजिकै भएको सजिलो हुन्छ भन्ने सोच्नुहुन्छ भने अलिकति टाइम लाग्न सक्छ, होइन? तर कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि चाहिँ हजुरहरूले
अब फर्स्ट तरिका चाहिँ हजुरहरूको यदि कोही नजिकको साथीभाइ, रिलेटिभ हुनुहुन्छ र उहाँहरूको फ्यामिली डक्टर छ भने उहाँहरूबाट चाहिँ हजुरहरूले रिकमेन्डेसन लिन सक्नुहुन्छ। यो भनेको त सबभन्दा इजिएस्ट र फास्टेस्ट वे हुनसक्छ यदि अनि
अनि सेकेन्ड वे भनेको चाहिँ हजुरहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ, होइन? नियर बाई डक्टर भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ।
अनि अर्को थर्ड वे भनेको चाहिँ हेल्थ केयर कनेक्ट भनेको एउटा वेबसाइट हुन्छ। त्यो वेबसाइटको चाहिँ हामी लिङ्क चाहिँ यो डिस्क्रिप्सन बक्समा पनि राख्छौँ। अनि त्यो हेल्थ केयर कनेक्ट भन्ने उसमा वेबसाइटमा गएर आफ्नो first name, last name, date of birth र आफ्नो यो हेल्थ कार्डको इन्फर्मेसनहरू सबै हाल्नुभयो भने अनि उनीहरूले चाहिँ पछि एउटा डक्टर हजुरहरूलाई रिकमेन्ड गर्छ। र
यदि हजुरहरूले चेन्ज गर्न चाहनुहुन्छ, आफूसँग अहिले फ्यामिली डक्टर छ र हजुरहरू नयाँ फ्यामिली डक्टर अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले सिधै अप्लाई गर्न पाउनुहुन्न, पहिलाको डक्टरलाई चाहिँ अनरजिस्टर गरेर अनि बल्ल अर्को डक्टरको लागि रजिस्टर गर्न सक्नुहुन्छ।
अनि हामीले पनि अलमोस्ट 2 विक्स अगाडि चाहिँ यही हेल्थ केयर कनेक्टमा चाहिँ हामीले आफ्नो इन्फर्मेसनहरू रजिस्टर गरेको थियौँ। अनि त्यस पछाडि after 2 weeks we got a call, family doctor को लागि अपोइन्टमेन्ट भएको छ भनेर। अनि सो हामीले चाहिँ यो हेल्थ केयर कनेक्टबाट आफ्नो आफ्नो फ्यामिली डक्टर पनि फाइन्ड आउट गरेको।
अनि अर्को कुरा चाहिँ अब हामीले अर्को भिडियोमा चाहिँ हजुरहरूलाई ओहिपले के के कभर गर्छ, हेल्थ कार्डले के के कुरा कभर गर्छ र किन चाहिँ इम्पोर्टेन्ट, कसरी अप्लाई गर्न सकिन्छ हेल्थ कार्ड अन्टारियोमा भन्ने बारेमा चाहिँ भिडियो बनाउनेछौँ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
सब्सक्राइब गर्न पनि नबिर्सिनु, अथवा हजुरहरूको साथीहरूलाई यो भिडियोले हेल्प गर्छ भन्ने लाग्छ भने सेयर गर्न पनि नबिर्सिनु होला। So bye bye, see you in next video.
See you on the next video.